इतिहासमा यस्ता केही प्रश्नहरू हुन्छन् जसले हाम्रो पहिचान र अस्तित्वबारे नै सोच्न बाध्य बनाउँछन्। आज हामी यस्तै एउटा गहिरो र चाखलाग्दो प्रश्नको खोजी गर्दैछौँ। के हामीले आज चिन्ने भारतभन्दा पहिले नै नेपाल एउटा राष्ट्रको रूपमा स्थापित थियो? यो प्रश्न सुन्दा जति सामान्य लाग्छ, यसको जवाफले हाम्रो इतिहासको बुझाइलाई नै नयाँ मोड दिन सक्छ।
ल, त्यसो भए आउनुहोस्, यो ऐतिहासिक प्रश्नको गहिराईमा डुबुल्की मारौं। हामी पुराना ग्रन्थ र समयरेखाको सहारा लिएर यो रहस्यको पर्दा हटाउने प्रयास गर्नेछौँ, ताकि सत्य के हो त्यो स्पष्ट होस्।
सबैभन्दा पहिले यी दुई क्षेत्रहरूको ऐतिहासिक नामहरूको यात्राबाट सुरु गरौँ। कुनै पनि ठाउँको पहिचान त्यसको नामसँग जोडिएको हुन्छ, होइन त? अनि यहाँ नामको कथा निकै रोचक छ।
यहाँ कस्तो स्पष्ट भिन्नता देखिन्छ हेर्नुहोस् त। जहाँ भारतीय उपमहाद्वीप समयसँगै विभिन्न नामले चिनियो, कहिले आर्यावर्त, कहिले जम्बुद्वीप त कहिले हिन्दुस्तान, त्यहाँ नेपालको नाम भने सधैँ नेपाल नै रहिरह्यो। यो स्थिरताले नै यसको निरन्तर र अखण्ड पहिचानतर्फ संकेत गर्छ।
अब भरत नामको कुरा गरौँ। यसको पनि एउटा निश्चित ऐतिहासिक सुरुवात छ। यो नाम पौराणिक राजा भरतपछि मात्र प्रचलनमा आएको हो। यसको मतलब के भयो त? सोच्नुहोस् त, भरत नामकरण हुनुभन्दा पहिले नै नेपाल नाम अस्तित्वमा थियो, जसले नेपालको प्राचीनताको दावीलाई झनै बलियो बनाउँछ।
नामको कुरा त भयो, अब अझै पछाडि जाउँ, विश्वप्रसिद्ध महाकाव्य र कथाहरूतिर। किनभने यी कथाहरू केवल कथा मात्रै होइनन् नि, ती त तत्कालीन समाज र भूगोलका ऐना पनि हुन्।
यो समयरेखाले त झन कुरालाई छर्लङ्ग पार्छ। प्राचीन इतिहासका हरेक महत्त्वपूर्ण मोडमा नेपाल एक सभ्य र शासित भूमिको रूपमा उभिएको देखिन्छ। वैदिक कालदेखि महाभारतसम्म यसको उपस्थिति कहिल्यै टुटेको छैन।
वैदिक ग्रन्थहरूमा हिमालयलाई कति उच्च स्थान दिइएको छ। यसलाई देवभूमि अर्थात् देवताहरूको वासस्थान भनिएको छ। विश्वामित्र र वशिष्ठ जस्ता महान ऋषिहरूले तपस्या गरेको यो भूमि आजको आधुनिक नेपालमै पर्छ, जसले यस क्षेत्रको प्राचीनता र पवित्रतालाई प्रमाणित गर्छ।
रामायणको कथाले अयोध्या र जनकपुरलाई दुई फरक र स्वतन्त्र राज्यको रूपमा देखाउँछ। यसले के स्पष्ट पार्छ भने त्यसबेला कुनै एउटै अखण्ड राष्ट्र थिएन, बरु आजको नेपालमा पर्ने जनकपुर जस्ता सार्वभौम राज्यहरूको अस्तित्व थियो।
अझै एउटा रोचक तथ्य सुन्नुहोस्। पुराणहरूले एक नेपाली राजालाई महाभारत जस्तो महायुद्धमा प्रत्यक्ष सहभागीको रूपमा देखाउँछन्। यसको अर्थ कति गहिरो छ सोचौँ त। जब कुरुक्षेत्रमा युद्ध चलिरहेको थियो, नेपालमा आफ्नै स्थापित शासन प्रणाली र शक्तिशाली राजा थिए।
ल, अब यी दुई छिमेकी सभ्यताहरूको राष्ट्र बन्ने ऐतिहासिक यात्रालाई अलिकति तुलना गरेर हेरौँ न। दुवैको बाटो एकदमै फरक देखिन्छ।
यो एउटा यस्तो आधारभूत तथ्य हो जुन एकदमै महत्त्वपूर्ण छ। नेपालको इतिहासमा यो सधैँ एक स्वतन्त्र र सार्वभौम भूमिको रूपमा रह्यो, जसले यसलाई आफ्नो छिमेकीभन्दा ऐतिहासिक रूपमा फरक बनाउँछ।
यहाँ दुईवटा फरक ऐतिहासिक बाटोहरू प्रष्टै देखिन्छ। एकातिर नेपाल छ, जुन प्राचीन कालदेखि नै एक स्वतन्त्र र सार्वभौम सत्ताको रूपमा निरन्तर रह्यो। अर्कोतिर भारतीय उपमहाद्वीप, जुन धेरै साना ठूला राज्यहरूमा विभाजित थियो र पछि गएर मात्र एउटा आधुनिक राष्ट्रको रूपमा एकीकृत भयो।
त्यसो भए यी सबै ऐतिहासिक प्रमाणहरूले एउटा राष्ट्रलाई हेर्ने हाम्रो दृष्टिकोणबारे के सुझाव दिन्छ त? के कुनै देशको महानता त्यसको आकारले मात्र निर्धारण गर्छ र? यो भनाइले साँच्चै सोच्न बाध्य बनाउँछ। यसले भन्छ कि कुनै देशको महानता त्यसको क्षेत्रफलले होइन, बरु त्यसको इतिहासको लम्बाइ र सभ्यताको निरन्तरताले निर्धारण गर्छ।
र अन्ततः निष्कर्ष यही हो, आधुनिक भारत एकीकृत राष्ट्र बन्नुभन्दा धेरै पहिलेदेखि नै नेपाल आफ्नै मौलिक पहिचान, संस्कृति र शासन व्यवस्थासहित एक जीवन्त सभ्यताको रूपमा स्थापित थियो। यो त्यो ऐतिहासिक सत्य हो जुन अक्सर ओझेलमा पर्ने गर्छ। र अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। इतिहासको यो पाटो उजागर भएपछि के यो ज्ञान यहीँ सीमित रहला वा आउने पुस्तासम्म पनि पुग्ला? यो एउटा विचारणीय प्रश्न हो।